प्रधानमन्त्रीज्यूले यो चाहिँ एकदमै अशोभनीय क्रियाकलाप गर्नुभयो। उहाँ चाहिँ के हो भने जेनजी मुभमेन्टको यो सरकार हो, त्यसको उपज हो, जसको एउटा मेजर स्लोगान नै के थियो भने सुशासन थियो र एउटा इन्स्टिट्युसनहरूमा चाहिँ के छ भने पब्लिक ट्रस्ट डिफिसिट भएको थियो नि। किन जेनजी मुभमेन्ट भयो भन्दाखेरि there was a deficit of public trust स्टेटका प्रति, स्टेटका इन्स्टिट्युसनहरूका प्रति, किनभने there was a structural corruption र संरचनागत भ्रष्टाचार थियो, संस्थागत भ्रष्टाचार थियो, इभन कानुनै परिवर्तन गरेर पनि भ्रष्टाचार भइरहेको थियो। त त्यो कारणले यो सरकार बनेको हो, यो एउटा विद्रोहको उपज हो। अब यस्तो खालको चाहिँ के छ भने व्यक्तिलाई प्रधानमन्त्री महोदयले आफ्नो कार्यकक्षमा या बालुवाटारमा जहाँ होस् बोलाएर चाहिँ भेट्नु, किनभने सफाइ पाएको होइन, मुद्दा चल्दैछ, सङ्गीन मामिलाहरू छन् जसमा लाखौँ व्यक्तिहरू चाहिँ के छ भने पीडित बनाइएका छन्, त्यस्तो मुद्दा हो नि। कुनै एउटा व्यक्ति ठगिएको मुद्दा पनि होइन, यो त लाखौँको सङ्ख्यामा मान्छेहरू पीडित भएको मुद्दा हो। यसो सिरियस क्राइम हो यो, मास स्केलमा चाहिँ के छ भने चिटिङ भएको छ। अब त्यो भेट्दाखेरि यसले चाहिँ जहिले पनि एउटा रङ म्यासेज चाहिँ गएको छ।